Welcome back learners with a new and interesting lesson video. These days I've been busy with my work, so I haven't been able to upload videos regularly. I've read all your comments, so please be patient. I'll be definitely make a video based on them. So without further ado, let's dive into today's lesson. आज मैले फेरि पाँचवटा फ्रेजहरू लिएर आएको छु जुन चाहिँ दैनिकी जीवनमा एकदमै बोलीचालीमा चाहिँ बढीभन्दा बढी प्रयोग हुन्छ है। हिजो आज म अलिकति व्यस्तताको कारणले चाहिँ भिडियोहरू ल्याइरहन सकेको छैन र जतिले कमेन्ट गर्नुभएको छ सर यो भिडियो बनाउनु होला भनेर धैर्य गर्नु होला, म अवश्य बनाउने छु। अहिले म चाहिँ अलिकति यो पुरानै भिडियोहरू मैले अपलोड गरिरहेको छु है, अलिकति टाइम नभएकोले गर्दाखेरि। ल अब धेरै कुरा नगरिकन सिधै आजको भिडियोतर्फ लागौँ है त। आजको हाम्रो पहिलो फ्रेज रहेको छ there is nothing like. There is nothing like. अब यो चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ भन्दाखेरि is used to express that nothing else is as good, enjoyable or effective as the thing mentioned. It's often used to show appreciation or emphasize a unique experience, feelings or item. यस फ्रेजले जब कुनै वस्तु, कुरा, अनुभव वा भावनाहरू अरू सबैभन्दा उत्कृष्ट, रमाइलो, युनिक वा प्रभावकारी छ भनेर जनाउँछ क्या। यसले प्राय केहीको प्रशंसा गर्नु वा कुनै अनौठो वा विशेष अनुभवलाई जोड दिन प्रयोग गर्छौँ है यो फ्रेज चाहिँ हामीले। अब यसलाई चाहिँ हामीले कस्तो अवस्थामा स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको नर्मली स्ट्रक्चर चाहिँ there is nothing like राख्छौँ प्लस अब समथिङ अथवा समवन के हो त्यो चाहिँ हामीले यहाँनिर राख्छौँ है त। अब यसको इक्जाम्पलहरू हेरेपछि तपाईँहरू प्रष्ट भइहाल्नुहुनेछ है त। यसको पहिलो इक्जाम्पल रहेको छ there is nothing like his father. There is nothing like his father. यसको अर्थ के हो भन्दाखेरि चाहिँ उसको बुवा जस्तो कोही छैन, केही छैन भन्न खोजिएको हो क्या। मतलब चाहिँ उसको बुवा जस्तो युनिक होइन, प्रशंसा गर्न लायक कोही पनि छैन भन्ने बुझिन्छ है यो सेन्टेन्सको अर्थ चाहिँ। There is nothing like his father भन्नेको अर्थ चाहिँ उसको बुवा जस्तो कोही छैन भनेको क्या, एकदम युनिक छ, प्रशंसा गर्न लायक छ भन्ने अर्थ दियो भने यसले फेरि नेगेटिभ सेन्स पनि दिन्छ है। जस्तै कि नेगेटिभ अर्थ पनि दिन्छ क्या। जस्तै अब मानौ कि यो पनि हुनसक्छ कि यसको अर्थ there is nothing like his father भनेको चाहिँ is very strange or unusual, यो पनि हुनसक्छ क्या। Is very strange or unusual. अब यो कुरा चाहिँ अब कन्टेक्स्ट के छ त त्यो अनुसारले चाहिँ फरक पर्न आउँछ है। यसले चाहिँ अब नेगेटिभ अर्थ दिइरहेको छ कि पोजिटिभ अर्थ दिइरहेको छ भन्ने कुरा। There is nothing like his father भनेको चाहिँ उसको बुवा जस्तो कोही छैन भन्न खोजिएको है। अब नेगेटिभ सेन्समा पनि हुनसक्छ होइन, त्यसै गरी पोजिटिभमा पनि हुनसक्छ है। यो कुराहरू चाहिँ कन्टेक्स्टले के भनेको छ त्यो अनुसारले भर पर्छ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ यहाँनिर there is nothing like this place. There is nothing like this place मतलब चाहिँ यो ठाउँ जस्तो केही छैन भन्न खोजिएको क्या। यो ठाउँ जस्तो रमाइलो केही छैन, स्वर्ग जस्तो छ यो ठाउँ त, यो ठाउँ जस्तो चाहिँ कहीँ पनि छैन, कहीँ केही पनि छैन भन्न खोजेको है। बुझ्नु होला है, एकदम युनिक ठाउँ छ, प्रशंसा गर्न लायक ठाउँ छ भनेकै यही हो। There is nothing like this place. यस्तो अवस्थामा चाहिँ हामीले यो there is nothing like भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर there is nothing like mom's cooking. There is nothing like mom's cooking मतलब चाहिँ आमाले पकाएको जस्तो होइन केही पनि हुँदैन भन्न खोजेको क्या। आमाले पकाएको खाना जस्तो केही हुँदैन, मतलब सबैले जाउँ, फाइभ स्टार होटलमा खाऊ, रेस्टुरेन्टमा खाऊ, केही छ पनि छैन, तर आमाले पकाएको हातको खानेकुराको त कुरै नगरौँ, युनिक छ एकदमै, हो त्यस्तो पो हो त खाना भन्ने अवस्था क्या। यस्तो अर्थमा चाहिँ हामीले यो there is nothing like भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ। यो कुरा बुझ्नु होला है। त्यसै गरी अर्को सेन्टेन्स यहाँनिर हेर्नुहोस् there is nothing like a cup of tea on a rainy day. There is nothing like a cup of tea on a rainy day मतलब चाहिँ झरी परेको दिनमा एक कप चिया जस्तो केही हुँदैन क्या। मतलब चाहिँ अब त्यो झरीमा, चिसो झरीमा होइन तातो चिया खानु भनेको त त्यसको त छुट्टै आनन्द छ नि, त्यो जस्तो युनिक त के छ र भन्न खोजिएको क्या। There is nothing like a cup of tea on a rainy day होइन, झरी परेको दिनमा एक कप चिया जस्तो केही हुँदैन भन्न खोजिएको है। त्यसै गरी अर्को सेन्टेन्स यहाँनिर छ हेर्नुहोस् there is nothing like nature to calm your mind. There is nothing like nature to calm your mind मतलब चाहिँ तपाईँको मनलाई शान्त पार्न प्रकृति जस्तो केही हुँदैन क्या। तपाईँको मनलाई शान्त पार्ने ठाउँ भनेको एउटा प्रकृति हो। प्रकृतिमा गएर रमाउनुहोस्, त्यहाँ गएर बस्नुहोस्, त्यही नै हो, त्योभन्दा अरू कुनै विकल्प छैन, कुनै ठाउँ छैन होइन, त्यो जस्तो केही छैन। प्रकृतिमा रमाउनुहोस्, तपाईँको मन शान्त हुन्छ भन्न खोजिएको क्या। There is nothing like nature. There is nothing like nature to calm your mind. यस्तो अवस्थामा हामीले प्रयोग गर्छौँ है। यो कुराहरू बुझ्नुभयो होला है त। तपाईँहरूले केही छ डाउट केही छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसै गरी अब हामी लागौँ अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ look before someone leap. Look before someone leap. यसको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा प्रोभर्ब हो होइन। अब यसको अर्थ चाहिँ के दिन्छ भन्दाखेरि means think carefully before you act or make a decision, specially when the action may have serious consequences. मतलब चाहिँ कुनै काम गर्नु वा निर्णय गर्नु अघि राम्रोसँग सोचविचार गर्नु, विशेष गरी त्यति बेला जब त्यो कार्यको परिणाम गम्भीर हुन सक्छ। मतलब चाहिँ जस्तै हामी भन्छौँ नि, कुनै पनि कुरामा हाम फाल्नु अघि, कुनै पनि कुरामा छिर्नु अघि, घुस्नु अघि, सोच्नु अघि भन्ने अर्थ दिन्छ क्या। कुनै पनि कुरा सोच्नु होइन, गर्नु अघि, छिर्नु अघि, हाम फाल्नु अघि चाहिँ यो गर्नु पर्थ्यो नि भन्ने अवस्था हुन्छ नि। यस्तो अवस्थामा चाहिँ हामीले लुक बिफोर you leap भनेर भन्छौँ क्या होइन। थिङ्क केयरफुल्ली मतलब चाहिँ केही गर्नु अघि सोच, निर्णय गर्नु अघि सोच, केही गर्नु अघि सोच भन्नुको अर्थमा क्या हामीले प्रयोग गर्न सक्यौँ है। अब यसको सेन्टेन्स स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको सेन्टेन्स स्ट्रक्चर चाहिँ हामीले सब्जेक्ट राख्छौँ प्लस यो लुक छ नि, यो भर्ब, यो चाहिँ मेन भर्बको रूपमा भयो, प्लस बिफोर यो कन्जङ्सन भयो, प्लस अब यहाँ समवान यो सब्जेक्ट भयो, प्लस लिप यो चाहिँ भर्ब भयो है त। अब यसलाई हामीले सेन्टेन्समा हालिसकेपछि, राखिसकेपछि तपाईँहरूले थाहा पाउनु भइहाल्छ है त। यसको पहिलो सेन्टेन्स रहेको छ, she should have looked before she left into marriage. She should have looked before she left into marriage. मतलब चाहिँ उनले विवाह गर्नु अघि सोच्नु पर्थ्यो होइन। मतलब चाहिँ उनले किन विवाह गरेको त, त्यति बेला आँखा चिम्लेर हाम फालिन् होइन, हाम फाल्नु अघि सोच्नु पर्थ्यो नि यस्तो अवस्थामा क्या होइन। विवाहमा हाम फाल्नु अघि सोच्नु पर्थ्यो, विवाह गर्नु अघि सोच्नु पर्थ्यो भन्ने अवस्थामा चाहिँ हामीले यो before someone, look before someone leap यो यसमा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ। यो कुराहरू बुझ्नु होला है। अब next we have he didn't look before he left and invested all his money in a scam. He didn't look before he left and invested all his money in a scam. मतलब चाहिँ उसले नसोचिकन होइन सबै पैसा स्क्याममा लगानी गर्यो। उसले नसोचिकन के गर्यो भन्दाखेरि सबै पैसा चाहिँ स्क्याममा लगानी गर्यो, त्यहाँ चाहिँ हाम फाल्यो उसले, आँखै चिम्लेर हाम फाल्दैछ ल, नसोचिकन चाहिँ सबै पैसा गएर लगायो, डुबायो भन्ने अर्थ चाहिँ यसले दियो है। नसोचिकन क्या, कुनै पनि कार्य गर्नु अघि चाहिँ, एक्ट गर्नु अघि चाहिँ थिङ्कै नगरिकन, केयरफुल्ली विचार नगरिकन है, यस्तो अवस्थामा हामीले यो लुक बिफोर समवान लिपमा प्रयोग गर्न सक्यौँ है त। त्यसै गरी अर्को छ हामीसँग you should look before you leap when changing jobs. You should look before you leap when changing jobs मतलब चाहिँ जागिर परिवर्तन गर्नु अघि तिमीले राम्रै सोच विचार गरेर मात्र निर्णय गर्नुपर्छ है। यस्तो भनिएको क्या, वार्निङ गरिएको क्या, वार्न गरिएको होइन, चेतना दिएको हामीले चाहिँ। You should look before you leap when changing jobs मतलब जागिर परिवर्तन गर्नु अघि तिमीले राम्रै सोच विचार गर नि, गरेर मात्र निर्णय गर्नुपर्छ नि, नत्र फेरि जागिर नपाइएला अर्को ठाउँमा होइन। यस्तो अवस्थामा हामीले प्रयोग गर्न सक्यौँ है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ हामीसँग, he ignored the warning and didn't look before he leapt, now he regrets it. He ignored the warning and didn't look before he leapt, now he regrets it. मतलब चाहिँ उसले चेतावनीलाई बेवास्ता गर्यो र नसोचिकन निर्णय गर्यो र अब उसले पछुतो गर्छ। उसले चेतावनीलाई के गर्यो त, बेवास्ता गर्यो, नसोचिकन निर्णय लियो क्या, निर्णय गर्यो र अब चाहिँ उसले चाहिँ पछुताउँछ है भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दियो है त। त्यसै गरी अर्को सेन्टेन्स हामीसँग रहेको छ, if you had looked before you leapt you wouldn't be facing this loss. If you had looked before you leapt you wouldn't be facing this loss. यदि तिमीले पहिले नै सोचेको भए तिमीले यो घाटा बिहोर्नु पर्ने थिएन। यदि तिमीले चाहिँ पहिले नै सोचेको भए तिमीले यो घाटा बिहोर्नु पर्ने थिएन भन्ने यो सेन्टेन्सको अर्थ भयो क्या। If you had looked before you leapt you wouldn't be facing this loss है। मलाई लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ, बुझिरहनु भएको छ भने लाइक बटन थिच्नु होला है त। अब त्यसै गरी हामी लागौँ अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ to bump into. To bump into. अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ to meet someone by chance or unexpectedly. To meet someone by chance or unexpectedly मतलब चाहिँ कसैलाई संयोगवश वा अकस्मात भेट्नु भन्ने अर्थमा चाहिँ हामीले यो टु बम्प इन्टु, बम्प इन्टुलाई चाहिँ प्रयोग गर्न सक्छौँ है त। अब यसको सिम्पल स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस बम्प इन्टु राख्छौँ प्लस अब्जेक्ट। यो अब्जेक्ट चाहिँ हाम्रो पर्सन पनि हुनसक्छ, थिङ पनि हुनसक्छ है। अब यसको हामी एक्जाम्पल हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुनेछ। यसको पहिलो एक्जाम्पल रहेको छ, I bumped into Hari at the grocery store yesterday. I bumped into Hari at the grocery store yesterday. मतलब चाहिँ हिजो म ग्रोसरी स्टोरमा हरिसँग अचानक भेटेँ। हिजो चाहिँ मैले चाहिँ हरिलाई चाहिँ होइन अकस्मात संयोगवश चाहिँ स्टोरमा, ग्रोसरी स्टोरमा चाहिँ भेटेँ भन्ने अर्थ यो सेन्टेन्सले दियो क्या है। भनिहालेँ नि, यो बम्प इन्टु भनेको चाहिँ to meet someone by chance, यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्यौँ क्या है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, he bumped into his old friends while jogging in the park. मतलब चाहिँ पार्कमा जगिङ गर्दै गर्दा होइन, गरिरहँदा गर्दै गर्दा उसले चाहिँ उसको पुरानो साथीहरूलाई संयोगवश अकस्मात भेट्यो अथवा चाहिँ उसको चाहिँ साथीहरूसँग अकस्मात भेट भयो, सबैको अर्थ एउटै हो है। भेट भयो भन्नु र उसले भेट्यो भन्नु पनि कुरा एउटै हो है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, We bumped into each other unexpectedly at the concert. We bumped into each other unexpectedly at the concert. अब यहाँ चाहिँ कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि यहाँ बम्प्ड इन्टु भनेको नै अनएक्सपेक्टेडली हो क्या। यहाँ हामीले चाहिँ अनएक्सपेक्टेडली यो छ नि, यो वर्डलाई चाहिँ राख्दा पनि भयो नराख्दा पनि भयो है। यो बम्प्ड इन्टु भनेको चाहिँ अनएक्सपेक्टेडली हो क्या है। We bumped into each other unexpectedly at the concert भन्दा पनि भयो, we bumped into each other at the concert भन्दा पनि भयो। यो अनएक्सपेक्टेडलीलाई चाहिँ राख्दा पनि भयो नराख्दा पनि भयो क्या है। यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, I hope I don't bump into my ex at the party. I hope I don't bump into my ex at the party. मतलब चाहिँ यसको अर्थ के हो भन्दाखेरि चाहिँ मलाई आशा छ होइन, मलाई आशा छ कि पार्टीमा चाहिँ मेरो पूर्व प्रेमिकासँग चाहिँ भेट नहोस् है, नभेटियोस् उसँग चाहिँ भन्ने अर्थमा क्या। मलाई आशा छ कि पार्टीमा मेरो चाहिँ एक्स गर्लफ्रेन्ड हुन्छ नि, एक्सलाई चाहिँ अब भेट नहोस् है भन्ने म चाहिँ होप गर्छु, मलाई चाहिँ आशा छ भन्ने अर्थमा चाहिँ क्या है त। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो यो बम्प इन्टु पनि है कस्तो अवस्थामा प्रयोग गर्न सक्छौँ भन्दाखेरि to meet someone by chance or unexpectedly है त। त्यसै गरी अब हामी लागौँ अर्को फ्रेजतर्फ। अर्को फ्रेज रहेको छ on and off. On and off मतलब चाहिँ यसको अर्थ के हो त भन्दाखेरि चाहिँ use to describe something that happens intermittently or sporadically. मतलब चाहिँ के हो भन्दाखेरि यसले कहिलेकाहीँ वा होइन छुटपुट हुन्छ नि, आक्कल झुक्कल घट्ने घटनालाई वर्णन गर्न चाहिँ प्रयोग गर्छौँ क्या यो अन एन्ड अफले चाहिँ है। अब यसको सिम्पल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि सब्जेक्ट प्लस भर्ब राख्छौँ प्लस अन एन्ड अफ राख्छौँ प्लस अब यहाँ चाहिँ के कन्टेक्स्टमा भनिएको त्यो कन्टेक्स्ट हामीले यहाँ राख्छौँ है त। अब यसको चाहिँ एक्जाम्पल हेरेपछि तपाईँहरू प्रश्न भइहाल्नुहुनेछ। यसको पहिलो एक्जाम्पल हेरिहालौँ है त। यसको पहिलो एक्जाम्पल रहेको छ she calls me on and off. She calls me on and off मतलब चाहिँ उनले मलाई बेला बेलामा कल गर्छिन्, यो भन्दा पनि भयो। उनले मलाई कहिलेकाहीँ कल गर्छिन्, यो भन्दा पनि एउटै हो। उनले मलाई कहिलेकाहीँ कहिले कहिले कल गर्छिन् होइन, उनले मलाई आक्कल जुक्कल कल गर्छिन् होइन, उनले मलाई कहिले कल गर्छिन् कहिले कल गर्दिनन्, जे भन्दा पनि कुरो एउटै हो क्या है। नेपालीमा मात्र मैले चाहिँ विभिन्न यो वर्डहरू चाहिँ राखेर देखाएको छु क्या होइन। बेला बेला भन्दा नि भयो, कहिले कहिले भन्दा नि भयो, कहिले काहीँ भन्दा नि भयो, आक्कल जुक्कल भन्दा पनि भयो, कहिले कल गर्छिन् कहिले कल गर्दिनन् भन्दा पनि कुरो एउटै हो है। यसरी बुझ्नु होला। मैले चाहिँ नेपालीमा चाहिँ यो यो तरिकाले भन्न सक्छौँ भनेर देखाएको छु नि, फेरि एउटै सेन्टेन्सको चाहिँ यो मात्र होला भनेर चाहिँ माइन्डमा चाहिँ त्यो लिएर नबस्नु होला है। मैले बारम्बार जहिले पनि तपाईँहरूलाई भनिरहेको हुनेछु कि यो यो अवस्थामा हुनसक्छ है, यसको फेरि यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ भनेर मैले कतिवटा चाहिँ नेपालीमा भाषामा चाहिँ भनिन्छ त यो यो तरिका थियो, सबैलाई वर्णन गरेर देखाउँछु क्या जहिले पनि तपाईँहरूलाई है त। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, the rain has been falling on and off throughout the day. The rain has been falling on and off throughout the day मतलब चाहिँ पानी पुरै दिनभरि पर्दै रोकिँदै पर्दै रोकिँदै गरिरहेको छ। मतलब चाहिँ रोकी रोकी भनौँ न, त्यो हुन्छ नि त्यो अवस्था क्या, एकछिन पर्ने एकछिन रोकिने, एकछिन पर्ने फेरि पर्ने फेरि रोकिने, फेरि पर्ने फेरि रोकिने, यस्तो अवस्थामा हामीले यो केलाई प्रयोग गर्न सक्छौँ भन्दाखेरि अन एन्ड अफलाई प्रयोग गर्न सक्छौँ है। यो कुराहरू बुझ्नु होला। त्यसै गरी अर्को सेन्टेन्स यहाँ हेर्नुहोस्, the lights flicker on and off during the storm. The lights flicker on and off during the storm. यसको अर्थ के हो भन्दाखेरि हावाहुरीको समयमा बत्ती निप्दै बल्दै निप्दै बल्दै गरिरहेको थियो भन्ने अर्थ क्या। लाइट हुन्छ नि हाम्रो करेन्ट लाइट चाहिँ अब हावाहुरी भएपछि फेरि आउँछ फेरि जान्छ, आउँछ जान्छ आउँछ जान्छ हुन्छ नि बत्ती, त्यस्तो अवस्थामा हामीले यो अन एन्ड अफलाई प्रयोग गर्न सक्यौँ है। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, we use this old bike on and off. We use this old bike on and off मतलब चाहिँ हामीले यो पुरानो बाइक चाहिँ कहिलेकाहीँ प्रयोग गऱ्यौँ, मतलब चाहिँ अब राखिरहेको थियो कहिलेकाहीँ प्रयोग गऱ्यौँ, आकल झुकल प्रयोग गऱ्यौँ, अब कहिले चढ्यौँ कहिले चढेनौँ होइन, यस्तै यस्तै अवस्थामा चाहिँ हामीले यो पुरानो बाइकलाई चाहिँ प्रयोग गऱ्यौँ भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दिएको छ। यो कुराहरू बुझ्नु होला। केही डाउट छ यसमा अन एन्ड अफमा पनि छैन भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, तपाईँको साथीहरूलाई पनि सिकाउनु होइन। अब यहाँ मेरो चाहिँ पुरै एउटा प्लेलिस्टै छ, त्यसमा चाहिँ स्पोकन इङ्ग्लिस जुन यो फ्रेजहरू स्ट्रक्चरहरू चाहिँ कसरी प्रयोग गर्ने भन्ने एउटा गएर तपाईँहरूले मेरो च्यानलमा भिजिट गरेर प्लेलिस्ट हेर्न सक्नुहुनेछ। त्यहाँ धेरैभन्दा धेरै मैले बनाइसकेको छु भिडियोहरू होइन, जुन चाहिँ तपाईँहरूको स्पोकन इङ्ग्लिसमा चाहिँ एकदम सजिलो क्या, बोलीचालीमा तपाईँलाई सजिलो हुने, कहीँ पनि सिकाएको छैन, मैले सिकाएर दिएको छु, तपाईँहरूले हेर्नुहोला, तपाईँ पर्फेक्ट हुनुहुनेछ होइन। कहीँ केही छ मनमा, केही डाउट छ, केही भन्नु इच्छा छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई गर्नेछु है त। ल अब हामी लागौँ अन्तिम स्ट्रक्चरतर्फ। हाम्रो अन्तिम स्ट्रक्चरतर्फ जानुभन्दा अगाडि तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु कि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नु होला र सेयर गर्नुहोला है। जति सक्दो इङ्ग्लिस सिक्न चाहनेहरू, एकदम इच्छुक हुनेहरूलाई चाहिँ उहाँहरूको लागि तपाईँले के मार्फत, वाट्सएप मार्फत हुन्छ कि फेसबुक मार्फत हुन्छ कि अथवा चाहिँ मेरो लिङ्क सेयर गरेर होइन, उहाँहरूलाई पनि यो यस्तो खालको चाहिँ भिडियोहरू चाहिँ आउँछ है, एकदम राम्ररी इङ्ग्लिस सिकाउनु हुनेछ भनेर सबैलाई जनचेतना दिनु, सबैलाई चाहिँ भनिदिनु होला है, सेयर गर्नु होला, ताकि मलाई पनि एउटा उत्साह होस् न, मैले पनि मेरो भिडियोहरू पनि हेरिरहेका छन्, मान्छेहरूले हेरिरहेका छन्, जुन चाहिँ उहाँहरूको लागि युजफुल भएको छ एकदमै होइन, डेली लाइफमा उनीहरूले प्रयोग गरिरहेका छन्, उनीहरूको पनि सुधार भइरहेको छ। जहाँ चाहिँ हजारौँ हजारौँ होइन, 10,000 20,000 चाहिँ सिकेर तपाईँहरूलाई इङ्ग्लिस सिक्न जानु पर्ने हुन्छ नि, त्यहाँनिर त्यो कन्टेक्स्टहरू, त्यही लेसनहरू चाहिँ मैले तपाईँहरूलाई फ्रीमा बाँडिरहेको छु। यो कुराहरू बुझ्नुहोला र सिकाउनु होला, सबैलाई जानकारी गराउनु होला है त। र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। मलाई लाग्छ तपाईँहरूले च्यानललाई सब्सक्राइब पक्कै गर्नुभयो। र अब लागौँ हामी हाम्रो अन्तिम स्ट्रक्चरतर्फ। अन्तिम स्ट्रक्चर रहेको छ it's now or never. It's now or never मतलब चाहिँ अब यो कस्तो ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ भन्दाखेरि means this is your only chance to do something, if you don't do it now you might never get another chance. मतलब चाहिँ यसको मतलब चाहिँ यो चाहिँ तिमीले केही गर्ने एकमात्र मौका हो भन्ने बुझिन्छ क्या होइन। अब यदि तिमीले अहिले गरेनौ भने सायद तिमीले चाहिँ फेरि कहिले यस्तो मौका नपाउलाउ भन्ने कुरामा चाहिँ जोड दिनको लागि हामीले यो it's now or never भन्ने फ्रेजलाई प्रयोग गर्न सक्छौँ है। अब यसको एक्जाम्पलहरू हेरौँ, त्यसपछि तपाईँहरू प्रश्न भइहाल्नुहुन्छ। एक्जाम्पल भन्दा पनि पहिला अब यसको स्ट्रक्चर चाहिँ नर्मल स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि it's now or never राख्दा भयो, प्लस हामीले यस पछाडि अदर वर्ड जुन चाहिँ अब हाम्रो के हो त्यो एक्सन, अपर्च्युनिटी, डिसिजन के हो त्यो चाहिँ हामीले यहाँ राख्दा हुन्छ। र एकैचोटि हामीले चाहिँ सेन्टेन्सलाई अगाडि राखेर लास्टमा चाहिँ it's now or never राख्दा पनि हुन्छ क्या है। अब यसको पहिलो एक्जाम्पल रहेको छ it's now or never, let's sort out this matter. It's now or never, let's sort out this matter. मतलब चाहिँ आज भन्दा पनि भयो, अहिले भन्दा पनि भयो क्या। आज हुँदैन भने कहिले हुँदैन, मतलब यो भन्दा पनि भयो, अहिले हुँदैन भने कहिले हुँदैन भन्दा पनि भयो, अहिले हुँदैन भने कहिले हुँदैन। आऊ यो कुराको समाधान गरौँ भन्ने अर्थ चाहिँ यो सेन्टेन्सले दियो क्या। It's now or never, let's sort out this matter. यो कुराहरू बुझ्नुभयो होला, बुझ्नुभएको छ। ल अब अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर। I have decided to go abroad, it's now or never. I have decided to go abroad, it's now or never. मतलब चाहिँ मैले विदेश जाने निर्णय गरेँ, अहिले नगरे होइन, अहिले पनि मैले चाहिँ निर्णय गर्ने भने कहिले गर्दिनँ भन्ने अर्थमा क्या। It's now or never क्या, मैले विदेश जाने निर्णय गरेँ, अहिले पनि मैले चाहिँ अब यो निर्णय गरिनँ भने मैले कहिले गर्दिनँ, ल म चाहिँ विदेश जाने निर्णय गरेँ पक्का भयो भन्ने अर्थमा क्या है। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ this is our chance to win the competition, it's now or never. This is our chance to win the competition, it's now or never. मतलब चाहिँ यो हामीले प्रतियोगिता जित्ने मौका हो, यो चाहिँ हाम्रो के त प्रतियोगिता जित्ने मौका हो, अहिले पनि जितेनौँ भने कहिले जित्न सक्दैनौँ भन्ने अर्थमा क्या है। कुनै कुरा चाहिँ हामीले अहिले पनि गरेनौँ भने अब कहिले पनि हुँदैन, कहिले पनि गरिँदैन भन्ने अर्थमा चाहिँ हामीले it's now or never भन्नेलाई प्रयोग गर्न सक्छौँ है त। त्यसै गरी अर्को सेन्टेन्स हेर्नुहोस् यहाँनिर, we need to start our business now. We need to start our business now because it's now or never. We need to start our business now because it's now or never. मतलब चाहिँ हामीले अब व्यापार सुरु गर्न चाहिँ जरुरी छ, किनकि अब नै हामीले व्यापार सुरु गरेनौँ भने हामीले कहिले गर्दैनौँ। यस्तो अवस्थामा क्या हामीले अब व्यापार सुरु गर्न जरुरी छ, अहिले गरेनौँ भने हामीले चाहिँ कहिले गर्ने छैनौँ। यो अर्थमा हामीले it's now or never फ्रेजलाई प्रयोग गरेर देखाएको छु मैले है त। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ if you want to tell her how you feel, it's now or never. If you want to tell her how you feel, it's now or never. मतलब चाहिँ यदि तिमी उसलाई भन्न चाहन्छौ कि तिमीले अहिले चाहिँ कस्तो महसुस गरिरहेको छौ, कस्तो महसुस गर्दैछौ भने अहिले पनि तिमीले उनलाई भनेनौ भने कहिले भन्दैनौ भन्ने अर्थमा क्या होइन। तिम्रो फिलिङ कस्तो छ त्यो फिलिङको बारेमा चाहिँ तिमीले अहिले पनि उनलाई भनेनौ भने कहिले भन्छौ त, कहिले नै भन्दैनौ, ल गएर भनिहाल हामी भन्छौँ नि यस्तो अवस्थामा होइन। If you want to tell her how you feel, it's now or never. यसको अर्थ के भयो त भन्दाखेरि तिम्रो फिलिङ चाहिँ अहिले नै भनेन भने तिमीले चाहिँ कहिले नै भन्ने छैनौ भन्ने अर्थमा चाहिँ हामीले यो फ्रेजलाई प्रयोग गर्न सक्यौँ है। मैले तपाईँहरूलाई पाँचवटा फ्रेजहरू वर्णन गरेर सम्पूर्ण डिस्क्राइब गरेर देखाइसकेको छु होइन। कुनै पनि बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला। यो चाहिँ मेरो पुरानै भिडियोहरू मैले अपलोड गरेर राखेको थिएँ है। नयाँ भिडियो चाहिँ मैले अपलोड गर्न सकिरहेको छैन अनि एकदम व्यस्तताको कारणले। र सकभर म तपाईँहरूको कमेन्टमा जुन जुनहरूले हजुरहरूले कमेन्ट गर्नुभएको छ नि, मलाई चाहिँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिचको चाहिँ बारेमा पढाइदिनु भनेर जानकारी गराउनु भएको छ। ठिक छ, म त्यसलाई पनि चाँडोभन्दा चाँडो भिडियो लिएर आउने नै छु है। यतिन्जेलको लागि चाहिँ यो भिडियो हेर्नुभयो, यहाँसम्म जुट्नुभयो, तपाईँहरूलाई चाहिँ धन्यवाद छ। तपाईँहरू पक्कै पनि इङ्ग्लिस सिक्नै आउनुभएको हो र त्यसैले गर्दाखेरि तपाईँहरू जति पनि थोरै भए पनि मैले तपाईँहरूको लागि चाहिँ इङ्ग्लिस सिक्नलाई मैले च्यानलै बन्द गरिदिन्थेँ होइन, किनकि तपाईँहरू चाहना छ कि इङ्ग्लिस सिक्छु भन्ने चाहना भएको कारणले चाहिँ म तपाईँहरूलाई चाहिँ दिइरहेको छु क्या। नभए भ्याइ नभ्याइ पनि मैले एक दुईवटा भिडियोहरू चाहिँ अगाडि नै अपलोड गरेर चाहिँ बनाएर राखेको हुन्छु, त्यसलाई चाहिँ मैले नभ्याएको खण्डमा चाहिँ हालिदिएको हुन्छ तपाईँहरूलाई, ताकि तपाईँहरूले पनि केही चाहिँ जानकारी पाउन सिक्ने मौका पाऊँ भनेर हिसाबले चाहिँ मैले बेला बेलामा चाहिँ दिइरहेको हुन्छु क्या, यो भिडियोहरू चाहिँ हालिदिइरहेको हुन्छु है। किनकि तपाईँहरू पनि फेरि यो च्यानलबाट चाहिँ फेरि आउट नहुनुहोस् भनेर क्या। फेरि अब भिडियो अपलोड भएन भने त होइन, एक दुई महिना भिडियो नै अपलोड भएन भने त च्यानल त त्यसै पनि तपाईँको डाउन भइहाल्छ र भिडियो पनि तपाईँहरू सामु यो हाम्रो युट्युबले पनि चाहिँ पोस्ट गरिदिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ म बेला बेलामा पुरानै भिडियोहरू पनि हालिदिइरहेको हुन्छु, नयाँ भिडियो चाहिँ आएर नै आउनेछ है त। ल, सबभन्दा ठुलो कुरा च्यानललाई सब्सक्राइब गर्नुहोला। See you in the next video, till then take care, bye bye.